नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नेकपा माओवादी केन्द्र निकट रहेको अखिल नेपाल ट्रेड युनियन महासंघका नवनिर्वाचित अध्यक्ष गणेश रेग्मीसँग मजदुर अधिकार बारेमा कुरा गर्न गइरहेका छौँ। केही दिन अघि भएको महाधिवेशनबाट गणेश रेग्मी महासंघको अध्यक्षमा निर्वाचित हुनुभएको हो। नेपालमा मजदुरहरूको हक अधिकारका लागि भनेर पार्टी पिछेका संगठन खुलेका छन्, तर अहिलेसम्म मजदुर हितभन्दा नेताहरूकै हित बढी भएको मजदुरहरूले गुनासो गर्ने गरेका छन्। नेपालमा रहेका मजदुरहरूको हितभन्दा पनि राजनीतिक रूपमा फाइदा लिनकै लागि मात्रै दलहरूले मजदुरका कुरा गर्ने र आफ्नै दुनो सोझ्याउने गरेको भन्दै स्वयं मजदुरहरूले नै आरोप लगाउने गरेका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघ पनि कुनै समयको सबैभन्दा बढी मजदुरहरू भएको संगठन थियो, तर नेताहरूको छिना छप्टीले मजदुर संगठन अहिले कमजोर अवस्थामा पुगेको टिप्पणी पनि गरिन थालेको छ। उता एमालेसँगको पार्टी एकताको अन्तिम तयारी भइरहँदा र देशमा तीनवटै सरकारको निर्माण भइरहँदा अब मजदुर संगठन के एजेन्डा लिएर अघि बढ्छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर हाम्रा अतिथि गणेश रेग्मीसँग कुरा गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेश रेग्मीज्यू, बधाई छ र स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
नयाँ जिम्मेवारी तर पुरानै संगठनको नेतृत्व लिनुभएको छ, कतिको चुनौती महसुस गर्दै हुनुहुन्छ?
अहिले चुनौतीहरू छन्, तर सामना गर्नै नसकिने भन्ने त्यस्तो छैन। मुख्यतः सङ्गठनको आधार हो चुनौती सामना गर्ने भनेको, र त्यो चुनौतीहरू भनेका पनि बदलिएको नेपालको परिस्थिति र अहिले बनेका नयाँ संरचना, राज्यका संरचनाहरू र नयाँ मजदुरसँग सम्बन्धित बनेका कानुन नियमहरू नै हुन् र त्यसलाई कार्यान्वयन गर्ने कुरा मुख्य चुनौती हो र त्यो गर्न सकिन्छ र त्यसको योजना पनि छ भन्ने कुरामा म विश्वस्त छु। राम्रोसँग गर्न सकिन्छ।
तपाईँ योभन्दा अगाडि महासचिव हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुभएको छ। त्योभन्दा अगाडि गर्न नसकेको काम अध्यक्ष भएपछि गर्छु भनेर भन्न खोज्नुभएको कि तपाईँले तयारी नै त्यसै गरी गर्नुभएको छ?
होइन, हिजो गर्न नसकेका कामहरू त रहँदै रहेनन् अब, किनभने अहिले हामी यस्तो परिस्थितिमा आयौँ, नयाँ संविधान बन्यो र त्यसले मजदुरका विषयमा संविधानमै उल्लेख गराउन सकियो हामीले, जस्तो सङ्गठन गर्ने कुराहरू, सामूहिक सौदाबाजी गर्ने कुराहरू, यस्ता कुराहरू जो संविधानमा उल्लेख भयो र त्यो अनुसार फेरि हामीले चाहिँ लामो समयदेखि सामाजिक सुरक्षा, मजदुरहरूको लागि योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन चाहियो भनेर हामीले भनेका थियौँ र त्यो पनि अहिले हामीले प्राप्त गऱ्यौँ। त्यसै गरी नयाँ श्रम ऐन चाहियो हामीले भनेको, त्यसको लागि सङ्घर्ष लामो समयदेखि गरेका थियौँ, त्यो पनि अहिले हामीले प्राप्त गरेका छौँ। र अर्कोतर्फ मुलुक चाहिँ समाजवाद उन्मुख हुनेछ भनेर नेपालको आगामी दिनहरू चाहिँ अब यो समाजवादी कार्यक्रमहरू अगाडि बढ्छन् होइन, त्यहाँ शब्द त्यस्तो संविधानमा उल्लेख भएर आएको छ र त्यो पनि अर्को चाहिँ मजदुरहरूको पक्षमा राम्रो कुरा हो। तर विगत के थियो भन्दा कानुनहरू बन्ने, नियमहरू बन्ने, तर त्यसलाई कार्यान्वयन गर्ने विषय चाहिँ शीतल हुन्थ्यो। तर अहिले अखिल नेपाल ट्रेड युनियन महासङ्घको अगाडि त्यो एउटा चुनौतीको रूपमा छ र त्यसलाई कार्यान्वयन गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मेरो ठाउँबाट म आफूले भन्नुपर्दा मुख्य आधार भनेको सङ्गठन हो र हाम्रो सङ्गठनको आधार राम्रो छ र म अहिले जुन परिस्थितिमा अध्यक्षमा निर्वाचित भएको छु, मेरो अगाडि हिजोका पुराना कामहरूभन्दा सङ्गठनको नयाँ संरचनाहरूको निर्माण, त्यो संरचनालाई दह्रो बनाउनु पर्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने र अहिले आएका कानुनहरूलाई मजदुरको पक्षमा त्यसलाई चाहिँ कार्यान्वयन गराउने कुरा र यो कुरा त्यही सङ्गठनकै आधारमा गर्न सकिन्छ र म गराउन सक्छु भन्ने कुरामा म विश्वस्त छु।
तपाईँहरू मजदुर हक अधिकारका लागि लडेको भन्नुहुन्छ, अहिले मजदुर कस्तो अवस्थामा छन् थाहा छ तपाईँहरूलाई?
होइन, मजदुरको जीवनमा तात्विक त्यस्तो अन्तर आएको छैन, तर एउटा कुरा के हो भने मजदुरहरू असाध्यै उत्साहित छन्, खुसी छन्। यतिखेर हिजो कति मजदुरहरूले ती विषयवस्तुहरू लामो समयदेखि आवाज मात्रै उठाउनु पर्यो, अनि 10 वर्ष, 15 वर्ष, 20 वर्षदेखि चाहिँ नयाँ कानुनका कुराहरू, मजदुरको हितमा छैन यो कानुन, नयाँ कानुन ल्याउनु पर्यो भन्ने विषयवस्तुहरू धेरै लामो समय चल्यो। त्यसै गरी मजदुरहरूले काम गर्दाखेरि त्यो नियुक्ति पत्र पाउने कुरा असम्भव हुन्थ्यो। असङ्गठित क्षेत्र यति धेरै ठुलो थियो कि जहाँ 90% नेपाली मजदुरहरू काम गर्छन्, सङ्गठित क्षेत्रमा 10% को हाराहारीमा मजदुरहरू काम गर्थे। सङ्गठित क्षेत्रका मजदुरहरूभित्र पनि तपाईँको चाहिँ नियुक्ति पत्र, सञ्चय कोष, बिदा, उपदान जस्ता कुराहरू पाउन गाह्रो हुन्थ्यो भने असङ्गठित क्षेत्रको लागि त त्यो आकाशको तारा जस्तै थियो। तर आज कानुनले त्यो कुरा व्यवस्थित गरेर ल्याइदिएको छ कि एक दिन काम गर्दाखेरि पनि उनलाई नियुक्ति पत्र दिएर मात्रै काम लगाउनु पर्ने हुन्छ, उनलाई सञ्चय कोष दिनुपर्ने हुन्छ, उनलाई उपदान जस्ता कुराहरू, बिदा जस्ता कुराहरू, उपचार खर्चका कुराहरू उसले त्यो एक दिन काम गर्दा पनि पाउँछ। त्यो अस्थायी ज्यालादारी करार हो यो भनेर उसलाई चाहिँ विभेद गर्न पाइँदैन। त्यो विभेदको अन्त्य भएको छ। भनेपछि यसरी कानुन ल्याउन हामी सफल भएका छौँ र त्यसकारण मजदुरहरू खुसी छन्। र योसँगै के हो भन्दाखेरि हामीले अब त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले कार्यक्रम बनाउने र त्यसलाई कार्यान्वयनमा जाने। अब कार्यान्वयनमा जाँदाखेरि कानुन फेरि बनेर मात्रै देखाइदिएको मात्रै छैन, हामीले सँगसँगै त्यो कानुन नमान्ने, त्यो सुविधा नदिने व्यवसायीहरूलाई कडा कारवाही हुने त्यो खालको प्रावधान सहित यो आएको छ, यो सामाजिक सुरक्षा कोष ऐन। त्यसले गर्दा यो कार्यान्वयन हुन्छ र मजदुरहरू खुसी हुन्छन्। हिजोको जस्तो मजदुरहरूलाई झुक्क्याउने भन्ने जुन हामीलाई आरोप लाग्ने गर्थ्यो, हिजो झुक्क्याउने कुरा कहाँनिर हुन्थ्यो, आरोप लाग्ने आरोप मात्रै थियो त्यो पनि। किन भन्नुहुन्छ भने ट्रेड युनियनले गर्न नखोज्ने होइन, ट्रेड युनियनले गर्न नसक्ने पनि होइन, तर देशमा त्यो खालको कानुन नै थिएन र कानुन हुँदा भएका कानुनहरू पनि श्रम विवाद समाधान गर्ने भन्दा श्रमको विवादहरू चाहिँ अझ अगाडि बढाइदिने, अझ बढी श्रम विवादहरू खडा गरिदिने खालका कानुनहरू भएको हुँदाखेरि हिजो त्यो खालको आरोपहरू लाग्ने गर्थ्यो हामीलाई। तर अहिले त्यो छैन। त्यो खालका समस्याहरूलाई अहिले समाधान गर्ने गरी श्रम ऐन पनि आएको छ र सामाजिक सुरक्षा कोष ऐन पनि आएको छ।
तपाईँले यति धेरै काम गरेको भन्नुभयो, तर अहिले पनि विभिन्न ठाउँमा काम गरेका मजदुरहरूलाई हेर्ने हो भने तपाईँले भनेका कुराहरू त कार्यान्वयनमा आएको जस्तो देखिँदैन।
छैनन्, ठिक हो। तपाईँलाई अहिले पनि म भन्छु, अहिले त्यो दुइटै कानुनका नियमावलीहरू मन्त्रालयमा रहेका छन्। त्यो नियमावली नआउँदासम्म टोटल्ली फङ्सनमा जानलाई गाह्रो हुन्छ, तर ऐन आइसकेको छ र नियमावली आउनको लागि हामी सबै ट्रेड युनियनहरू, यो सबै पार्टीसँग सम्बन्धित जेटियुसीसीको माध्यमबाट पनि हामीले आवाजहरू उठाएका छौँ, आफ्नो आफ्नो सङ्गठनहरूबाट पनि आवाज उठाएका छौँ। त्यहाँ त्यो नियमावली ड्राफ्ट गर्नेदेखि लिएर नियमावली अन्तिम रूप दिनेसम्मको काममा त्यहाँ जुन कमिटी बनेको छ, त्यो कमिटीले त्यो काम गरिराखेको छ र एकदम छिटै नै मलाई लाग्छ यो 1-1.5 महिनाभित्र त्यो नियमावली पनि आइपुग्छ। नियमावली आउने बित्तिकै यो सिधै कार्यान्वयनमा जान्छ र हिजोको जस्तो चाहिँ अहिले मजदुरहरू मलाई नेताहरूले आएर भनिदिए अब चाहिँ हो भनेर भन्ने, चुप लाएर बसिराख्ने त्यो अवस्था छैन। मजदुरहरू पनि सचेत छन्, उनीहरू अहिले हात हातमा उनीहरूको हातमा त्यो कानुनहरू पुगेको छ, उनीहरूले अध्ययन गरेका छन् र नियमावली आउने बित्तिकै हामी चाहिँ यसलाई कार्यान्वयनमा जान्छौँ, एक्सनमा जान्छौँ भन्ने कुरामा मजदुरहरू विश्वस्त छन्।
तपाईँले यसरी भन्नुभयो, तर मजदुरहरूको कुराकानी गर्ने हो भने तपाईँहरूले मजदुर अधिकारका लागि भनेर लड्नुपर्छ, विरोध गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर उक्साइदिनु भयो, सिकाइदिनु भयो, अनि मालिकसँग बार्गेनिङ गरेर फाइदा चाहिँ नेताहरूले लिए भन्ने गरेका त्यत्रा आरोपहरूको कसरी खण्डन गर्नुहुन्छ?
अब तपाईँले भनेको कुरालाई त मैले सिधै खण्डन गर्छु। किन भन्दा मैले कहिले पनि मजदुरलाई उक्साइदिने र अनि आन्दोलित गराइदिने अनि व्यक्तिगत फाइदा लिने काम त यो ट्रेड युनियन आन्दोलनमा 3 दशक करिब बित्न लाग्यो मेरो। त्यो मैले चाहिँ आफूले आफ्नो ठाउँबाट कुनै पनि मजदुरको अगाडि यदि त्यस्तो हो भनेदेखि कुनै एउटा लिडर आँखा जुधाएर कुरा गर्न सक्ने अवस्थामा हुँदैन। तर अहिले कुनै कुरा पर्दाखेरि पनि मजदुरले खोज्ने, मजदुरले सोध्ने भनेको अखिल नेपाल ट्रेड युनियन महासङ्घ नै हो, हाम्रै टिम नै हो, मलाई नै हो। त्यसो हुँदाखेरि हामीले मजदुरको विपक्षमा गएर काम गऱ्यौँ, मजदुरलाई भ्रममा पारेर हामीले व्यक्तिगत फाइदा लियौँ भन्ने कुरा त्यो चाहिँ मेरो ठाउँबाट, हाम्रो सङ्गठनको तर्फबाट त्यो सरासर झुट र फगत आरोप बाहेक केही पनि होइन भन्ने कुरा म एकदम क्लियर भन्न सक्छु।
तपाईँले यसरी खण्डन गर्नुभयो, तर त्यति ठुलो सङ्गठन भएको तपाईँहरू त्यसो भएदेखि त्यो सङ्गठनबाट मजदुरहरू घट्दै घट्दै गएर तपाईँहरू किन खुम्चिँदै जानुभएको?
अब यसका अन्य कारणहरू छन्। हाम्रो शान्ति प्रक्रिया पछिका राजनीतिक कारणहरू तपाईँले हेर्दै आउनुभयो भने हाम्रो मातृ पार्टी, हाम्रो माओवादी केन्द्र र त्यसमा आएका असरहरू, यसले पारेका मजदुर सङ्गठनमा पारेका प्रभावहरू, समग्र पार्टी सङ्गठन र यसका जनवर्गीय सङ्गठनहरू पारेका असरहरू हेर्दाखेरि हामी त्यो कुरो प्रष्ट छौँ। त्यहाँनिर चाहिँ मजदुर नेताहरूले नराम्रो काम गरेर सङ्गठन खिँदै गएको भन्ने कुरा बिल्कुल गलत कुरा हो। अब यो पार्टी फुटको कारण, विभाजनका कारण ती असरहरू परेका हुन्, त्यसलाई मैले चाहिँ स्वीकार्छु। र सँगसँगै फेरि के पनि भयो भन्दा पछिल्लो अवस्थामा आइपुग्दाखेरि मजदुरहरू फेरि पनि जुट्ने, एकतामा आउने, एकताबाट मात्रै हामीलाई हाम्रा अधिकारहरू प्राप्त गर्न सक्छौँ। ती राजनीतिक अधिकार हुन् या चाहिँ तपाईँको पेसागत अधिकारहरू हुन्, यी सबै कुराहरू चाहिँ एकताबाट मात्रै चाहिँ त्यो सम्भव छ भन्ने कुरा पछिल्लो बेलामा आउँदाखेरि देखिएको छ। र एकता पनि भइराखेको छ। तपाईँहरूले हेरिराख्नु भएको छ। अब विभिन्न समूहमा टुक्रेर रहेको माओवादी धाराका समूहहरू सबै एक ठाउँमा आएर एकत्रित भएर अगाडि बढ्ने त्यो खालको चाहिँ परिस्थिति निर्माण भएको छ। र अब सँगसँगै मजदुर आन्दोलन पनि त्यही रफ्तारमा अगाडि बढ्दैछ र यही बेलामा म आफू पनि अध्यक्ष भएको कारणले अब यी सबै चिजलाई समेटेर ती अधिकारहरू कार्यान्वयन गरेर लान सकिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अब चाहिँ त्यो कमजोर, हिजो एक समय झगडा विवाद भइरहँदाखेरि कमजोर जस्तो देखियो, कमजोर पनि भयो, तर अबका दिनहरूमा त्यो कमजोरी रहँदैन र मजदुरहरूमा पनि त्यो खालको चेतना आएको छ। अब फुटेर होइन, जुटेर मात्रै गर्न सकिन्छ र ती अधिकारहरू लिन सकिन्छ भन्ने कुरामा मजदुरहरू विश्वस्त छन्।
पार्टी फुटका कारणले गर्दाखेरि मजदुरहरूमा पनि विग्रह आएको यहाँले कुराकानी गर्नुभयो, तर समाचारहरू सार्वजनिक भएकालाई हेर्ने हो भनेदेखि नो वर्क नो पेको अवधारणा अहिले जोडतोडले उठिरहेको छ। तपाईँकै शब्दमा जाने हो भने विशेष गरी लगानी गर्नेहरू, मालिकहरूले त्यो कुरोलाई उठाइरहेका छन्। तपाईँहरू पनि नो वर्क नो पेमा सहमत हुनुभएको हो?
यो बिल्कुल गलत कुरा हो। हामीले अहिले आएका दुवै कानुनहरूमा नो वर्क नो पे भन्ने खालको कुरो त्यसरी हामीले स्वीकारेका छैनौँ। अब तपाईँले भन्नुभयो गैर कानुनी काम गैर कानुनी ढङ्गले हामीले हडताल गर्ने चाहिँ गरियो भने त्यहाँनिर व्यवसायीहरूको अब्जेक्सन पक्का रहन्छ, उनीहरूले ती कुराहरू उठाउँछन्। तर हामीले कानुनले नै हडताल गर्ने अधिकार, कानुनले नै आन्दोलन गर्ने, सङ्घर्ष गर्ने जुन बाटो अगाडि देखाइदिएको छ, त्यो बाटोबाट अगाडि बढ्नको लागि हामीलाई कसैले रोक्नु पनि सक्दैन। र हामी त्यो कानुनी बाटो समातेर अगाडि बढ्दाखेरि जे परिस्थितिहरू अगाडि आउँछन्, जे जे अधिकारहरू हामीलाई दिएको छ त्यो अनुसार हामी चाहिँ हाम्रा मागहरू उठाउँदाखेरि त्यो अधिकार प्रयोग गरेर अगाडि बढ्छौँ र त्यसले जुन हडताल गर्ने अधिकार, बन्द गर्ने अधिकार जे दिएको छ त्यो हामी गर्छौँ। त्यसो गर्दाखेरि बन्द हुन्छ भने त्यो अवस्थामा बन्द भएको पैसा नदिने भन्ने कुरो हुँदैन।
राज्यले नगर्नु भन्दा भन्दै पनि तपाईँहरू राज्यभन्दा एक स्टेप माथि भएर त्यो काम गर्नुहुन्छ, कानुनभन्दा माथि भएर?
राज्यले दिएको कानुन प्रयोग गरेर जाँदाखेरि नै कानुनले नै हडताल गर भनिसकेपछि हामीले हडताल गर्ने हो।
कानुनमा त्यसमादेखि हडताल गर्नका लागि उल्लेख गरिएको छ र गर्छौँ भन्ने तपाईँको भनाइरह्यो।
हो, त्यो अवस्थासम्म नपुगोस् भनेर राज्यले धेरै त्यस्तो खालको परिस्थितिहरू त्यहाँ बनाइदिएको छ, मध्यस्थताका परिस्थितिहरू बनाइदिएको छ, सबै परिस्थितिहरू बनाइदिएको छ।
तर तपाईँले यो कुरा भने पनि
त्यो परिस्थितिमा व्यवसायीहरूले मध्यस्थता गर्ने, वार्ता गर्ने, छलफल गर्ने नगरेर मजदुरका जायज मागहरूलाई, जायज अधिकारहरूलाई, कानुन सम्मत उठाएका विषयवस्तुहरूलाई अब पेलेर लिएर जाने, ऊ पुरानै सामन्ती चरित्र, दलाल नोकरशाही प्रवृत्तिको चरित्र त्यस्तो खालको देखाउन थाल्यो भने त्यहाँनिर कानुनले दिएको अधिकार अन्तिम हतियार भनेको मजदुरको हडताल नै हो। त्यो हडताल नगरिकन हुँदैन, तर त्यो कानुनले त्यसलाई व्यवस्थित गरेको छ र त्यो व्यवस्था गरे अनुसार नै मजदुरहरू पनि हडतालमा जान्छन् र त्यतिखेर नो वर्क नो पे भन्ने कुरा आउँदैन।
तपाईँले यसरी भन्नुभयो, तर मजदुर मैत्री अहिले आएको कानुन छैन भनेर केही नेताहरूले, मजदुर नेताहरूले नै त्यसको विरोध गर्नुभएको थियो। अनि तपाईँहरूले समर्थन गर्नुको कारण चाहिँ सबै कुरा पुग्यो भन्ने नै हो?
जसले यो कुराको नो वर्क नो पेलाई स्वीकारेको छ भनेर जो साथीहरूले भन्नुहुन्छ, म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, एकचोटि तपाईँहरूले ऐन पढिदिनुहोस्, ऐन पढिदिनुहोस्, सामाजिक सुरक्षा ऐन पनि पढिदिनुहोस्। हिजोको तुलनामा यो ऐन कार्यान्वयन हुँदा मजदुरको जीवनमा कति अन्तर आउँछ, यो ठुलो र ऐतिहासिक उपलब्धि भएको छ। म यसरी भन्छु, जुन सामाजिक सुरक्षा कोष हामीले प्राप्त गऱ्यौँ मजदुरको जीवनमा यो ऐतिहासिक उपलब्धि भनेर नै म भन्छु र त्यो यसरी पढिदिन ती साथीहरूलाई म आग्रह गर्छु।
तपाईँले पढिदिन आग्रह गरेपछि उहाँहरूले पक्कै पनि सुन्नुभयो होला र पढ्नु होला। तर मैले सोध्न खोजेको कुरा, कसैले मजदुर अधिकार प्राप्त भयो भन्ने, कसैले अझै पनि मजदुर अधिकार प्राप्त भएको छैन भनेर आन्दोलनमा जानुपर्छ भनेर भन्ने यो विवादास्पद, यो विरोधाभास किन?
यो अब मैले यसलाई कसरी भनौँ, आफू केही गर्न नसक्ने भइसकेपछि मान्छेको एउटा चरित्र भन्ने कि त्यो के भन्ने, अर्कालाई खुइल्याउने, अर्काको विरोध गर्दाखेरि चाहिँ आफूलाई अग्लो भएको देख्ने त्यो खालको ट्रेन हो जस्तो लाग्छ मलाई चाहिँ। तर सत्य कुरो, सही कुरो आखिर अगाडि छ त ऐनहरू, हामीले त्यसलाई पढ्न सक्छौँ नि। त्यो पढेर अध्ययन गरेर अनि त्यसको प्रतिक्रिया दिए हुन्थ्यो नि। त्यो अध्ययन नै नगरिकन नबुझिकन भनिदिने मान्छेको लागि कुनै जवाफ दिनुपर्छ जस्तो मलाई लाग्दैन।
कानुन आयो, कानुन कार्यान्वयन कतिको हुन्छ, त्यो कानुन कार्यान्वयनको क्रममा कुराकानी गरौँला यहाँसँग। तर तपाईँले जसरी बचाउन खोजे पनि यति बेला मालिक र मजदुरको समस्या टड्कारो रूपमा देखिएको छ। अब आगामी दिनहरूमा पनि त्यो मालिक र मजदुर बीचको त्यो समस्या नरहला, त्यो समस्याको खाडल पुरिएला भनेर कसरी विश्वास गर्ने?
यो हाम्रो कार्यान्वयनको क्षमतामा भर पर्छ। हामी यसलाई जति कार्यान्वयन गर्न सक्छौँ त्यति मजदुरलाई यसले फाइदा गर्छ, हित गर्छ। अब यो टकराव कहाँनिर हुनसक्छ भन्दा यदि व्यवसायीहरू यो कानुन कार्यान्वयन गर्न पछाडि परेको खण्डमा त्यहाँ सङ्घर्ष हुन्छ। हामी कानुन कार्यान्वयन गराउन प्रतिबद्ध भएर लाग्छौँ, प्रतिबद्ध छौँ। त्यो मजदुरले पाउनुपर्ने कुराहरूमा हामी तलमाथि कतै पनि त्यस्तो सोच्ने कुरो हुँदैन। मजदुरहरू विश्वस्त भएर त्यो सङ्घर्षमा, त्यो कार्यक्रममा, त्यस्ता खालका चाहिँ छलफलमा, बहसमा मजदुरहरू तल जुटिसकेका छन् अहिले। त्यसो हुँदाखेरि यो कार्यान्वयन गर्ने विषयमा पनि हामीले सरल ढङ्गले नै लिएर जान खोजेका छौँ। अहिले स्थानीय सरकार बनेको छ, स्थानीय सरकारको ड्युटी पनि हो कानुन कार्यान्वयन गराउने। त्यसै गरी व्यवसायीहरूले कानुनलाई अध्ययन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने उनीहरूको स्वतः ड्युटी हो भने अब थाहा नपाएर नबुझेर अल्मलिएकाहरूलाई स्थानीय सरकारको माध्यमबाट, प्रतिष्ठान व्यवसायमा रहेका मजदुरहरूको सङ्गठनको माध्यमबाट, विभिन्न मिडिया माध्यमबाट हामी एक चरण उहाँहरूसँग छलफल, बहस, अन्तर्क्रियाहरू गर्छौँ। त्यस पछाडि हामी हाम्रा कुराहरू चाहिँ ल यो कार्यान्वयन गर्नु पर्यो भनेर हामी लिएर जान्छौँ। जतिखेर नियमावली पनि आइसकेको हुन्छ। अहिले हामीले कानुन कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्ने हो। नियमावली आइसकेपछि त्यसलाई एक्सनमा लिएर जाने हो र त्यसलाई कार्यान्वयन गराउने हो। र यसरी हामी तयारी गरिराखेका छौँ। त्यसले गर्दा मजदुरहरू कुनै भ्रममा पर्ने, झुक्किने, फेरि हिजो जस्तो चाहिँ कार्यान्वयन नहुने कि भन्ने आशंका त्यो अहिले चाहिँ नगरौँ जस्तो लाग्छ मलाई, त्यसरी नबुझौँ जस्तो लाग्छ।
तपाईँले यो कुरा भन्नुभयो, तपाईँ जस्तै प्रभावशाली कानुन बनाउने ठाउँमा व्यवसायीहरू पनि गएका होलान्, पुगेका होलान् र तपाईँले जसरी भन्दै हुनुहुन्छ उनीहरूले पनि त्यही दाबी गर्ने होलान्। यो आधारमा हेर्दाखेरि तपाईँहरू मजदुर अधिकारका लागि लडेको भन्नुहुन्छ र लामो समयदेखि काम पनि गरिरहनु भएको छ। मजदुर हक र अधिकार चाहिँ प्राप्त हुन्छ कि हुँदैन, तपाईँको र मेरो कुराकानी त्यहाँबाट हो।
नै ठिक छ। यो कानुन तपाईँले कसरी बुझ्नुभयो मलाई थाहा भएन। यो कानुन बनाउने भनेको त्रिपक्षीय संयन्त्रबाटै बन्ने हो। लामो समयदेखि त्रिपक्षीय संयन्त्रमा जसमा चाहिँ व्यवसायी रोजगारदाताहरू हुन्छन्, ट्रेड युनियनको नेतृत्व हुन्छ र सरकारको त्यहाँनिर मुख्य सहभागिता हुन्छ। र यो त्रिपक्षीय संयन्त्रबाट लामो छलफल पश्चात संयुक्त सहमतिमा यो कानुनहरू निर्माण हुन्छ श्रमसँग सम्बन्धित। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ कार्यान्वयन गर्दैनन् कि व्यवसायीले भन्ने कुरा हुन सक्दैन। तर सबै व्यवसायीहरू पनि त्यस्तो नहुन सक्छन् भन्ने जुन आशंकाहरू हुन्छ त्यसलाई चाहिँ अब सबै मिलेर त्यसलाई त्यो कार्यान्वयन गराउन त सबै जानु पर्यो, मुख्यतः ट्रेड युनियन जानु पर्यो। व्यवसायीहरूले आफूले हस्ताक्षर गरेको कानुन, आफूले स्वीकार गरेको कानुन कार्यान्वयन गराउँदिन भनेर भन्नु त्यो चाहिँ उहाँहरूको लागि प्रतिपादक हुन्छ। हामी त्यो कानुन कार्यान्वयन गराउन चाहिँ प्रतिबद्ध छौँ। त्यो एकलौटी ट्रेड युनियनले मात्रै ल्याएको भन्ने कुरा होइन हो। हामीले आवाज उठाएका हौँ, छलफल त्रिपक्षीय रूपमा भएको हो र तिनै पक्षले स्वीकार गरेर सदनबाट पारित भएर राष्ट्रपतिले लालमोहर लागिसकेपछि आएको कानुन हो। त्यसो हुँदाखेरि यो कानुन हुँदैन भन्ने पक्षमा चाहिँ म छैन, यो कानुन हुन्छ।
व्यवसायी र उद्योगी र मजदुर बीचमा सधैँ कन्फ्लिक्ट हुने गरेको छ र तपाईँहरूले मध्यस्थकर्ताको भूमिका निर्वाह पनि गर्दै आउनुभएको छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। ललितपुर जिल्लामा रहेको किस्ट मेडिकल कलेजमा माओवादी र एमाले निकट मजदुर सङ्गठनहरूले हडताल गर्नुभयो, विशेष गरी सेवा सुविधा वृद्धिको माग गरेर। एक महिनासम्म बन्द भयो, तर जसले रोजगार दिएको थियो व्यवसायीहरूसँगको छलफलले ती मजदुरहरूलाई कुनै पनि न्याय गर्न सकेन भनेर समाचारहरू आएका छन्। भनेपछि त तपाईँहरूको भूमिका त देखिएन, मध्यस्थकर्ताको भूमिका त देखिएन, त्यहाँ त मजदुरहरू नै पीडामा परे।
हामी यस्तो रह्यो, त्यहाँ आन्दोलन मजदुरहरूले माग राख्नुभयो, मागहरू जायज थिए, कानुन सम्मत ढङ्गले हामीले अगाडि बढायौँ मागहरूलाई। प्रतिष्ठानमा कार्यरत साथीहरू, किस्ट मेडिकलका साथीहरूले, मलाई लाग्छ यो एक वर्ष अगाडि नै हो जुन श्रम ऐनले दिएको अधिकारलाई प्रयोग गर्दै त्यही बाटोबाट, श्रम ऐनकै बाटोबाट श्रम कार्यालयमा निवेदन दिने, व्यवस्थापकलाई निवेदन दिने, अनि श्रम कार्यालयले चाहिँ व्यवस्थापक र मजदुरहरूलाई बोलाएर वार्ता गराउने, त्यहाँ छलफल गराउने, मागको विषयमा चाहिँ बहस गराउने, यी सबै कामहरू गर्दै जाँदाखेरि व्यवस्थापकको तर्फबाट वार्तामा बस्दा उदासीनता, मागप्रतिको बेवास्ता, मजदुरले उठाएका जायज कुराहरूलाई चाहिँ ध्यान नदिने, यस्ता खालका पटक पटकका उसका क्रियाकलाप र गतिविधिबाट स्वयं सरकारको कार्यालय, श्रम कार्यालय, यसले मजदुरहरूको जुन मागहरू छन् छलफल गरेर तत्काल अन्त्य गरौँ भन्ने जुन पहल गर्यो त्यसलाई पुरै व्यवस्था गर्यो व्यवस्थापकको तर्फबाट। त्यो भइसकेपछि त्यसले लामो समय लियो, 8-9 महिना बिते। त्यस पछाडि मजदुरहरूले चाहिँ कानुनमा दिएको अधिकार अब हामीलाई त्यतिखेरको तत्कालिक कानुनले, अहिलेको कानुन होइन, त्यतिखेरको कानुनले मजदुरहरू हडतालमा जान सक्ने जुन अधिकार दिएको थियो त्यो अधिकारका प्रत्येक स्टेपहरूलाई पछ्याउँदै त्यही कानुनलाई समाउँदै उहाँहरू हडतालमा अगाडि बढ्नुभयो। त्यो हडताल तपाईँले भने जस्तै 1 महिनाभन्दा बढी चल्यो र त्यो अगाडि बढिसकेपछि श्रम विभागले त्यसलाई चाहिँ मिलाउनको लागि पहल गर्यो। हामीले श्रम विभागलाई वार्ताको लागि आग्रह गऱ्यौँ। श्रम विभागले व्यवस्थापकलाई, ट्रेड युनियनका लिडरहरूलाई, ट्रेड युनियन महासङ्घका लिडरहरूलाई समेत बोलाएर छलफल गराउँदा समेत तपाईँको चाहिँ व्यवस्थापकले विभिन्न खालका बहानाहरू, यो गर्न सकिँदैन, यो हुन सक्दैन भन्ने खालका चाहिँ कुतर्कहरू दिएर त्यसलाई चाहिँ फेरि पनि आन्दोलनतर्फै घचेट्ने काम जुन गर्यो र श्रम विभाग यो मजदुरहरूको जायज माग तत्काल पुरा गर्नुहोस् भनेर मजदुरको पक्षमा त्यहाँ चाहिँ जुन दियो, आदेश दियो, त्यो आदेश दिइसके पछाडि व्यवस्थापकले अदालतको सहारा लिन पुगे। अदालतमा चाहिँ हस्पिटल जस्तो ठाउँमा हडताल गर्न पाइँदैन भनेर उहाँले चाहिँ हडताललाई निषेध गर्नको लागि जुन अपेक्षा गर्नुभएको थियो, तर सम्मानित अदालतले समेत तपाईँको प्रतिष्ठानमा जुन हस्पिटलमा आन्दोलन चलिराखेको छ त्यो आन्दोलन पनि रोकिनु पर्यो, तर सँगसँगै तपाईँले मध्यस्थता नियुक्ति गरेर तत्काल मजदुरका मागहरू पनि सम्बोधन गर्नु पर्यो, समाधान गर्नु पर्यो भनेर अहिले आदेश दिएको छ। यो भएको हुँदाखेरि हामीले उठाएका मागहरू जायज हुन्। श्रम कार्यालयदेखि श्रम विभागसम्मले मजदुरले उठाएका मागलाई पुरा गर भनेर भनिराखेको र सम्मानित अदालतले समेत चाहिँ मध्यस्थता नियुक्ति गर र त्यो वार्ताको माध्यमबाट तत्काल छलफल गर भनेर चाहिँ टुङ्ग्याउ, यसलाई सम्बोधन गर, समाधान गर भनेर आदेश दिएको अवस्था अहिले हो। त्यसो हुँदाखेरि हामी कहिले पनि गैर कानुनी ढङ्गबाट पनि अगाडि बढेनौँ। कानुनी ढङ्गबाट अगाडि बढ्दा व्यवस्थापकले अन्याय गर्दाखेरि हामीले कानुनसम्मत ढङ्गबाटै न्याय पाइरहेका छौँ। यद्यपि हामीले छिटो पाउनु पर्थ्यो, ढिलो भएको छ। तर व्यवस्थापकहरू एउटा तालीले मात्रै चाहिँ, एउटा हातले मात्रै ताली नबज्ने, ऊ पनि अगाडि बढ्नुपर्ने मिलाउनको लागि, तर ऊ अगाडि नबढ्दा ट्रेड युनियन मात्रै, मजदुर मात्रै अगाडि बढिदिएर चाहिँ समस्याको समाधान हुँदैन। त्यसो हुँदा व्यवस्थापक पनि सक्रियतापूर्वक वार्ता छलफलमा आउनु पर्यो र माग, मजदुरले उठाएका मागहरूप्रति गम्भीर बन्न पर्यो र ती मागहरूको बारेमा तत्काल समस्या समाधान गरिदिएदेखि सम्मानित अदालतले दिएको आदेश पनि कार्यान्वयन हुने। यदि उनीहरू त्यसो गर्दैनन्, मध्यस्थता नियुक्ति गर्दैनन्, मजदुरलाई काममा मात्र जोत्न खोज्छन् भने अबको आन्दोलन भनेको त्यो अदालतको मानहानि पनि एकातिर व्यवस्थापकले गरेको देखिन्छ, अदालतको आदेशलाई नमानेको देखिन्छ। हामीले त मान्यौँ, हामीले अदालतको आदेश आउने बित्तिकै साथीहरूलाई भन्यौँ आदेश आएको छ, हामी आन्दोलन स्थगित गरौँ। त्यो आन्दोलन स्थगित गरिसकेपछि हामीले व्यवस्थापकलाई सूचना गऱ्यौँ, हामीले जानकारी गरायौँ, तपाईँले मध्यस्थता नियुक्ति गर्नुहोस्, हामी वार्तामा बस्न तयार छौँ। हामीले अहिले त्यो भनिरहेको अवस्था हो, तर पनि व्यवस्थापकले मध्यस्थता नियुक्ति गरिसकिहालेको स्थिति अहिलेसम्म पनि देखिँदैन। स्थिति यो हो।
अब एमालेसँग पार्टी एकता अन्तिम चरणमा पुगेको बेला तपाईँ अध्यक्ष हुनुभएको छ, भूतले खाजा खाने बेला भएन र भने?
यो त्यस्तो भूतले खाजा खाएको अर्थमा यसलाई लिनु हुँदैन। यो बहुसङ्ख्यक नेपाली जनता अथवा यसलाई राजनीतिक रूपबाट बहुसङ्ख्यक नेपाली मतदाताहरू, यी कम्युनिस्ट वामपन्थी मतदाताहरूको बाहुल्यता रहेको छ नेपालमा। तपाईँले हरेक चुनावमा हेर्नुभयो भने कम्युनिस्टको तर्फ खसेको मत, सदनमा सांसदहरूको सङ्ख्या, यो हेर्दाखेरि नेपाली जनताले नेपालमा वामपन्थीको सरकार बनोस्, कम्युनिस्टको सरकार बनोस् भन्ने मत जाहेर गरेको समग्रमा त्यो देखिन्छ। तर कम्युनिस्ट पार्टीहरूको विभाजन, फरक फरक कम्युनिस्ट पार्टीहरू हुने र जनता पनि त्यही अनुसार विभाजन हुने हुँदाखेरि जनताको हितमा गर्नुपर्ने काम भन्दा पनि जनताको हित विपरीत हुने कामहरू गर्ने पार्टीहरू सरकारमा रहँदाखेरि हाम्रो हित हुन सकेन, देशमा स्थिरता हुन सकेन, देशको विकास हुन सकेन, देशले समृद्धिको बाटो समाउन सकेन भन्ने जुन लामो समयको पीडा नेपाली जनताले खेप्नु पर्यो, त्यसको अन्त्य गर्न सक्छ यो गठबन्धनले भन्ने अवस्थामा अहिले हामी पुगेका छौँ। र त्यो गठबन्धनबाट जो मत परिणाम आयो प्रतिनिधि सभाको र प्रदेश सभाको, त्यसलाई जनताले अनुमोदन गरे। जुन विषय चुनावमा जाँदाखेरि मुख्य गरी दुईटा कम्युनिस्ट पार्टीहरू, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा जुन गठबन्धन भएर उम्मेदवारी तय भयो र त्यो एकता समयसम्म गराउने, पार्टीहरू एक हुने भन्ने विषय उठाइएको त्यतिखेर र त्यही कुरालाई नै जनताले अनुमोदन गरेको, मत दिएको हुँदा यो एकता अपरिहार्य छ, यसलाई गर्नुपर्छ भन्ने ठाउँमा अहिले पुगेको छ। र अझ मजदुरहरू त धेरै उत्साहित छन्, किन भन्दा मजदुरले खोजेको समाजवाद जो संविधानमा उल्लेख छ त्यसलाई कार्यान्वयन गराउने, त्यही अनुसार कार्यान्वयन गराउने वामपन्थीको सरकार बन्ने हुँदा, कम्युनिस्टको सरकार बन्ने हुँदा त्यो अझ भोलिका दिनमा मजदुरको जीवनमा सकारात्मक त्यसले चाहिँ प्रभाव पार्नेछ, मजदुरहरू खुसी हुनेछन् भन्ने कुरा चाहिँ मजदुरले बुझेका छन्। र यो भूतले खाजा खाने बेला भएको होइन, एउटा राम्रो अवसरको बेलामा चाहिँ मैले मेरो सङ्गठनको नेतृत्व गर्न पाएको छु, म खुसी छु।
अन्त्यमा तपाईँले समाजवादका कुराकानी गर्नुभयो, त्यो समाजवादको बारेमा मजदुरहरूलाई थाहा छै छैन, तर यति बेला तपाईँ यस्तो अवस्थामा अध्यक्ष बन्नुभएको छ, देशमा काम गर्ने वातावरण छैन भनेर युवाहरू विदेशी रहेका छन्, त्यसै गरी लगानी गर्नेहरू पनि मजदुर आन्दोलन भइहाल्ने हो कि भन्ने डरले हत्तपत्त लगानी गर्न रुचाउँदैनन्। यस्तो अवस्थामा तपाईँहरूले भन्नुभएको जस्तो समाजवाद र समृद्धिको सपना मात्रै हुन्छ कि पुरा पनि हुन्छ? छोटकरीमा।
समाजवाद भन्नुहोस्, समृद्धि भन्नुहोस्, यो जादुको छडी त होइन। यसलाई हाम्रै मेहनतले कार्यक्रम अगाडि बढाएर कार्यान्वयन गर्दाखेरि पाउने प्रतिफल हो। र पहिलो कुरो हामी त्यसलाई कार्यक्रमको रूपमा कसरी वामपन्थी सरकारले भोलिका दिनमा समाजवादी कार्यक्रमहरू अगाडि बढाउँछ, त्यसका आर्थिक नीतिहरू के हुन्छन्, समृद्धिको बाटो भन्दा मजदुरहरूको सम्मानजनक काम भन्ने कुरा देखिन्छ कि देखिँदैन, मजदुरहरूको आय स्तरमा वृद्धि हुन्छ कि हुँदैन, र मजदुरहरूलाई आइपर्ने सामाजिक सुरक्षाका विषयमा, उनीहरूको जीवनमा ल्याउनु पर्ने सुधारका विषयमा, अनि विदेश गएकाहरूलाई देशभित्रै रोजगारी दिने विषयमा र औद्योगिकरणको बाटोबाट चाहिँ रोजगारी पनि सिर्जना गर्ने र देशलाई समृद्धिको बाटोतर्फ लैजाने भन्ने विषयमा कार्यक्रमहरू बन्छन् कि बन्दैनन्, यो वामपन्थीको सरकार, कम्युनिस्टहरूको सरकार बनेर उसले ल्याउने कार्यक्रमहरूमा भर पर्छ। हामी हाम्रो नेतृत्व, हामी लिडरप्रति हामी विश्वस्त छौँ। बरु अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा जो सरकार रहेको छ त्यो सरकारले यो जनमतलाई व्यवस्था गरिदिएर त्यो कार्यक्रमहरू, त्यो जनपक्षीय कामहरू, मजदुर पक्षीय कामहरू गर्न अवरोध गरिराखेको अवस्थामा हामी सब मजदुरहरू सचेत हुनुपर्ने र मजदुरको पक्षमा काम गर्ने सरकार निर्माण गर्न, यो गठबन्धनको सरकार निर्माण गर्न, वामपन्थीको सरकार निर्माण गर्नको लागि हामी एकताबद्ध हुनु जरुरी छ र यो सरकारले मात्रै, यो कम्युनिस्ट सरकारले मात्रै यी कार्यक्रमहरू गर्न सक्छ भन्ने कुरामा चाहिँ मजदुरहरू विश्वस्त छन्।
हस्, बिहानीको समय महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मेरा पनि विचारहरू राख्न दिनुभयो, तपाईँलाई, नागरिक रेडियोलाई एकदम धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवनिर्वाचित अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष गणेश रेग्मी। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र शाक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक बलियो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो। अम्बे स्टिल्सले जे बन्छ, बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे बन्छ, दिगो बन्छ।
Radio Nagarik 96.5. We are the voices. We are the voices. Radio Nagarik 96.
Check, check, check. It's time to rock with Soundbite.